नमस्ते सबैजनालाई। म उही पुरानो विपिन। अनि आज चाहिँ फेरि हामी एकदम रियुनाइट हुँदैछौँ। को भन्ने कुरामा चाहिँ एकदमै पुरानो साथीहरू, लगभग 5 वर्ष पुरानो मित्रजन, अब पुरानो निस्दी गाउँपालिकामा हुँदाखेरिको साथीहरू, मेरो रुममेट रूपा भन्छौँ हामीले सर्टकटमा, रुम पार्टनर। त्यो हिसाबले चाहिँ हामी अहिले चाहिँ दुईजना छौँ। अब एकजना चाहिँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ ठ्याक्कै उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ खिमराज कोइराला, अहिले हाल कार्यरत चाहिँ बगनासकाली गाउँपालिका। अनि उहाँको चाहिँ खास भन्नुपर्दाखेरि उहाँसँग एउटा बेग्लै किसिमको कला छ। त्यो कला चाहिँ के हो भन्नुहुन्छ भने म तपाईँहरूलाई ठ्याक्कै देखाइ नै हाल्छु होइन। एउटा कला भनेको त पाकन कला, पाकन कला भनेको चाहिँ पकाउने कला, के भन्छन् पकाउने कलालाई? कुक, त्यसलाई पाक कला भन्छ, पाक कला, पाकन कला होइन, पाक कला भन्छ होइन। पाक कला भनेको चाहिँ त्यो पकाउने बेग्लै किसिमको चाहिँ परिकार पकाउने, बेग्लै किसिमको चाहिँ मिठास त्यो खानेकुरामा चाहिँ बेग्लै किसिमको, अब जस्तो मासु पकायो भने मासु चाहिँ होइन जस्तो क्या हुन्छ नि, त्यस्तो खालको पकाउने एउटा कला भएको व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। उहाँले जे होस् त्यो खालको किसिमको चाहिँ पकाउनुहुन्छ। अहिले यहाँ ठ्याक्कै यहाँ पाक्दैछ होइन। यहाँनिर यो पाकिसकेपछि कस्तो बन्छ, कस्तो पाक्छ भन्ने कुरो, कस्तो हुन्छ यसको टेस्ट भन्ने कुरो, किनभने यो नखाइसकेको चाहिँ लगभग 5 वर्ष भइसक्यो क्या होइन। त्यो हिसाबले चाहिँ त्यो किसिमको बन्दैछ। अहिले चाहिँ यहाँनिर खास ठ्याक्कै चाहिँ सलाद बन्दैछ। तपाईँहरूलाई म त्यो सलादको चाहिँ एउटा झल्को मेटिने गरी एउटा त्यो एकछिनमा त्यो यहाँ त्यो बन्दैछ क्या। त्यो आत्तिनै भएन नि, आत्तिएर हुने चिजै होइन नि त यो चिज भनेको। त्यो हिसाबले चाहिँ अर्को एकजना चाहिँ हुनुहुन्छ। अब उहाँ चाहिँ फेरि पुरानो अरू साथीहरूलाई भेटेर आउँछु भनेर चाहिँ उहाँ अलि ढिला ढिला हुनुहुन्छ। उहाँ हरेक कुरामा ढिला हो, तर हामीभन्दा अलि छिटै हुनुहुन्छ। जे होस् ल त्यो छ। अब आज चाहिँ खास गरी त्यही हो, त्यो त्यस्तो एकदम धेरै नौलो चिज नौलो कुरा केही पनि छैन। साथीहरू दुईजना हुनुहुन्छ, मेरो रुममेट होइन। निस्दी गाउँपालिकामा म सुरुमा चाहिँ पोस्टिङ भएर गएको बेला होइन, त्यहाँनिर चाहिँ मैले कोही नचिनेको अवस्था थियो होइन। मान्छेहरू त्यहाँनिर कोही नचिन्दाखेरिमा चाहिँ फर्स्ट टाइम गएर चाहिँ भेट भएको व्यक्तित्व उहाँ हुनुहुन्छ होइन। उहाँ ट्याक्क त्यो बाहिर लुडो खेलेर बस्नु भएको थियो। त्यति बेला म बाइकमा सर जाँदाखेरि मगर दिवसको दिन फागुन 15 गते कि कति गते, फागुन 15 गते म त्यहाँ गएको थिएँ होइन, निस्दी गाउँपालिकामा।
मगर दिवस दिन होइन? 15 गते।
अनि गएको ट्याक्क चाहिँ बाहिर पुरै लुडो सुडो खेलेर बसिरहेको होइन, कर्मचारीहरू पुरै बिदाको दिन हो, फेरि हुन त बिदा सार्वजनिक बिदा थियो। अनि जे होस् मेरो निस्दी गाउँपालिकामा गएर फर्स्ट परिचय भएको भनेको चाहिँ उहाँसँग हो, खिमराज कोइराला। उहाँको घर चाहिँ यता कहाँ भन्दाखेरि रैनादेवी हो, ठहरा। कहाँ अरे अम्लाबास, सोमारी हो। अनि अब आज त भइहाल्यो, भोलि बिदा छ, पर्सि बिदा छ, के गर्ने हो अब यो यस्तो बिदै बिदा हुन्छ होइन, दिमाग खराब हुन्छ कि है, दिमाग खराब हुन्छ होइन, बिदा भएपछि, धेरै बिदा भएपछि पनि दिमाग खराब हुन्छ। यस्तै छ। ल अब पकाउने काम हुँदैछ। यहाँनिर म तपाईँहरूलाई यो खास एउटा टेक्निकको विषयमा चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। यस अब आज चाहिँ टक्क बसिन्छ होइन, अनि रमाइला रमाइला गफ हुन्छ होइन। अझै गफ अझै हुनेवाला, अझै साथी आउनै छ होइन। उहाँ चाहिँ जे होस् कराउनु भएको छ क्या हो दिदी। अब त्यही हो, साथी आउँदै हुनुहुन्छ अर्को एकजना। अनि उहाँ आइसके पछाडि चाहिँ हामी टक्क बस्छौँ अनि रमाइलो रमाइलो गफ गर्छौँ होइन। अहिले चाहिँ हामी पहिले एउटै गाउँपालिकामा भए पनि अहिले चाहिँ हामी तिनजना तिनवटा फरक फरक चाहिँ स्थानीय तहमा कार्यरत छौँ। त्यो हिसाबले चाहिँ अब त्यो अनुभव होइन, फरक फरक ठाउँमा हुँदाखेरिको अनुभव पनि चाहिँ पुरै चाहिँ सेयरिङ हुन्छ। त्यो हिसाबले अब ठिक छ, जिन्दगी यस्तै हो। अब राति अलि अबेर अबेर पनि भइसकेको छ होइन। अब चाहिँ भात पनि पाक्दैछ, सिठी लगभग मेरो यो कुकरमा सिठी लाग्दैन, यो थाहा पाउने हो। यो चाहिँ यति मिनट भयो पकाएको भन्ने यसो हल्लाउने। थाल ढाक्ने थाल छैन दाइ, यो त कहाँ मासु ढाक्दैन नि।
अब सिस्टम मिलाउनु पर्यो दाइ। ऊ त्यसैलाई ऊ त्यही होइन, त्यो त पग्लिन्छ दाइ, पग्लिन्छ।
होइन,
ऊ त्यो पन्यो राखेको वाला। ए ल, यहाँनिर चाहिँ अब हाम्रो जे होस् दादाको यो आइटम चाहिँ बवाल छ। यहाँ अब हामी यहाँनिर चट्ट चाहिँ यहाँ बस्ने कुरो हो। दाइ ल्याउ त, के चिज छन् अरे हामीसँग।
यो भनेको चाहिँ
यो हाम्रो जुम्लाको स्याउ, एकदम चाहिँ इम्पोर्टेडवाला स्याउ, जुम्लाको इम्पोर्टेड स्याउ।
अब यहाँ के के छ है?
यहाँ के छन् भन्ने कुरो निकाल त ल।
खाने चिज त छ होला नि।
खाने चिजै छन् कि।
ओहो दाइ, दही ल्याएन हौ।
ओहो,
झोलामा होला,
के हो दही के हो त्यो?
झोलामा झोलामा रहेछ कि
ल
ल्याएको ल्याएको दही त कहाँ किन्नलाई मैले
ल, त्यसलाई पख, अब यसो गरौँ।
हेर मेरो पेट यहाँ, मेरो भन्दा ठुलो हुन्छ तिमीहरूको पेट, हेर त मेरो कस्तो छ।
ल यस्तो छ। यो चाहिँ स्न्याक्स, लेज, कुरकुरे सबै, मासु, दही, सलाद, बवाल।
यस्तै छ त जिन्दगी।
यस्तै छ जिन्दगी। अर्को हाम्रो चाहिँ साथी हुनुहुन्छ उहाँ मनोज लामिछाने।
ए एकदम हाम्रो मेरो चाहिँ नाम मनोज लामिछाने, अनि घर चाहिँ उता रामकोट नगरपालिका 3 नम्बर कीर्तिपुर।
ल यसो हल्का थोरै परिचय दिनुहोस्।
हाम्रो एकदम अब हिसाबले हामीले माथि अब के भन्छ इन्जिनियर मान्छे, तर पनि हामी सँगै बसेको तिनजना ठ्याक्क, हामी तिनजना एउटै रुममा निस्दी गाउँपालिकामा काम गर्दाखेरिमा ठ्याक्कै।
कति बस्यो दाइ?
अहिले म बसेको त 5 वर्ष भयो, हामी 2 वर्ष 3 वर्ष चाहिँ सँगै बस्यो।
3 वर्ष, 3 वर्ष।
3 वर्षसँगै बस्यो होइन?
3 वर्ष सँगै बस्यो एउटै रुममा, तिनजना
3 वर्ष एउटै रुममा, तिनजना एउटै रुममा एकदम रमाइलो तरिकाले बिताइयो होइन।
रुममा।
त्यो बिताएको पनि लगभग कति वर्ष भयो यार? 2-3 वर्ष जस्तो भइसक्यो क्या छुट्टिएको हामी होइन?
2 वर्ष 78मा हो।
2 वर्ष पुरा भयो, 3 लाग्यो।
2 वर्ष पुरा भयो। अब आज चाहिँ हामी धेरै पछि हो यो त, लगभग कति भयो हामी यसरी नबसेको त त्यो लगभग छुट्टिएपछि बसिएन यार होइन, बसिएन।
अहिले धेरै पछि चाहिँ भेटघाट भएको यसरी चाहिँ त्यही त 2-3 वर्ष। ए त्यताबाट आएपछि त बस्यो बस्यो।
ल यही हो। अब चाहिँ हामी यहाँ बस्छौँ, अब रमाइला गफगाफ गर्छौँ होइन।
म पनि परिचय दिउँ कि होइन?
परिचय त दिँदा हुन्छ यार, किनभने
हेलो, welcome सबैलाई।
हाम्रो विपिन सरको चाहिँ युट्युबमा
विपिन सरको युट्युब च्यानलमा चाहिँ स्वागत छ। म चाहिँ खेमराज कोइराला, सबैले मलाई राजु भनेर चिन्छन्।
हो हो
र म चाहिँ अहिले यहीँ गणेशखाली गाउँपालिकामा छु, कृषि क्षेत्रमा।
हो।
र हामी चाहिँ
3 वर्ष सँगै बस्यो र अहिले
2077 सालदेखि 3 वर्ष निस्दी गाउँपालिकामा थियौँ। उहाँ विपिन सर इन्जिनियरिङ पाटो हुनुहुन्थ्यो, उहाँ हाम्रो कम्प्युटर अपरेटर, म कृषिको पाटो थियौँ। र हामी फरक फरक विधा भए पनि तर मनमुटु चाहिँ एकै
तिनवटा फरक फरक विधाबाट।
सम्बन्ध एउटा
ठाउँ थियो। त्यो हिसाबले चाहिँ हामी एउटै रुममा बस्ने रुममेट साथीहरू। र विपिन सर अहिले यता रिब्दीकोटतिर हुनुहुन्छ, म बगनशाली, उहाँ चाहिँ निस्दी नै हुनुहुन्छ।
निस्दी
र हामी बेला बेलामा त्यो निस्दीको त्यो काउली डाँडाले गर्दाखेरि वर्षको दुईचोटि चाहिँ हामी अनिवार्य रूपमा चाहिँ त्यो ठाउँमा पुगेका छौँ, पुग्छौँ।
ए काल डाँडा मात्रै हो।
र माया चाहिँ मारेका छैनौँ त्यो ठाउँलाई।
हो
त्यो जागिरको चाहिँ पहिलो फेज भएर पनि होला त्यो ठाउँ, र एकदम माया लाग्छ। त्यहाँको किसानहरू अझै पनि फोन गर्नुहुन्छ, एकदम त्यहाँको चाहिँ छुट्टै आनन्द छ, छुट्टै माया लाग्छ।
हो हो हो।
र अरू चाहिँ अब बिस्तारै हामी आज यहाँ विपिन सरको घरमा आएका छौँ र आज मनोज सर पनि आउनुभएको छ।
हो।
र आज भोलि र पर्सि बिदा हुँदा हुँदै पनि घर नगएर यसरी हामी चाहिँ आज यहाँ बस्ने भन्ने प्लान भएको हुँदाखेरि हामी चाहिँ यहाँ एउटा ग्यादरिङ गरेको छौँ साथीहरू।
हो।
ल हस्, thank you.
ल ल, अब यसरी हुन्छ। अब यसलाई चाहिँ हामी अब दुःख सुखका गफ है।
ए हाम्रो चाहिँ यो हाम्रो यहाँ सुरुमा दहीबाट सुरु हुन्छ हाम्रो सुरुवात, धेरै पछि भेट भए जस्तो ठ्याक्कै।
दही र मासु होइन।
दही र मासु।
ल, यो चाहिँ अब Teej special happy Teej, happy Teej.
हाम्रो Teej यस्तो हो
हाम्रो तिज यो हो नि त।
हाम्रो यो है त।